हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नमस्ते दर्शन। म हुँ तपाईको होस्ट रोशन र आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ पेनड्राइभमा, युएसबी पेनड्राइभमा चाहिँ कसरी आफ्नो आइकन, आफ्नो फोटो अथवा कम्पनीको लोगो चाहिँ कसरी एडिट गर्ने, लगाउने कसरी हैन, त्यो चाहिँ म बताउने छु हैन। सो ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। र देख्नुभयो होला साथीहरु, मलाई यो चाहिँ फोटो लगाउनु छ आफ्नो पेनड्राइभमा हैन। सबभन्दा पहिला तपाईलाई पेनड्राइभ म देखाइदिन्छु मेरो। यहाँ देख्नुभयो होला साथीहरु, यो पेनड्राइभ एक एम्प्टी छ, केही छैन यसमा हैन। र म तपाईहरुलाई यसलाई फर्मेट गरेर देखाउँछु। र पेनड्राइभलाई फर्मेट गर्नुभन्दा अगाडि चाहिँ तपाईको डाटाहरू जो छ तपाई मुभ गर्नुहोस् हैन, नत्र भने तपाईको प्रिसियस डाटाहरू चाहिँ डिलिट हुन सक्छ पछि। सो फ्रेन्ड्स, यो फर्मेट भइसकेको छ र आउनुहोस् अब अगाडिको प्रोसेस अगाडि स्टार्ट गरौँ। यसलाई म अहिले मिनिमाइज गर्छु। र साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe now, अनि नोटिफिकेसन आइकनलाई पनि थिचिदिनुहोस्, किनभने म जहिले पनि Android app related, laptop computer software related, technical video related video हाल्यो भने चाहिँ सबभन्दा पहिला नोटिफिकेसन चाहिँ तपाईँले पाउनुहुनेछ। र कामको कुरा गरौँ। अब यो चाहिँ फोटोलाई मलाई राख्नु छ पेनड्राइभमा हैन। पेनड्राइभ चाहिँ पहिला फर्मेट मैले गरेँ, देख्नुभयो। अब यो फोटो मलाई राख्नु छ, यसलाई चाहिँ मैले राइट क्लिक गरेर ओपनमा गएँ, पेन्टमा गएँ। प्रोसेस ध्यान से हेर्नुहोस् साथीहरू। अब पेन्टमा गएपछि अब यो फोटो छ हैन, यो फोटोमा चाहिँ ब्याकग्राउन्ड व्हाइट छ, मलाई चाहिँ अब ब्ल्याक आउनु सक्छ हैन पछि। सो ब्ल्याक नगरिकन अब चाहिँ मलाई चाहिँ यो ग्रिन चाहियो सपोज हैन, यो ग्रिन चाहियो। ओके, सो साथीहरू देख्नुभयो होला यो सबै फिलअप भइसकेको छ हैन। यसलाई चाहिँ मैले यहाँ क्लिक गरेँ र सेभ नगर्नुहोस्, save as BMP picture छ जो यहाँ, यो BMP picture गर्नुहोस् र यहाँबाट त्यसको नाम दिनुहोस्। म नाम दिन्छु NO7, okay. र डेस्कटप क्लिक गरेँ अनि सेभ गरेँ। सो साथीहरू, मैले क्लिक गरेँ हैन र यहाँ आइसकेको छ यो पिक्चर हैन। र अब चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ तपाईहरुलाई एउटा टेक्स्ट फाइल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, त्यसमा कोड हाल्नुपर्ने हुन्छ र त्यो कोड म बताउँदैछु। स्याम्पल हेरिहाल्नुहोस्, अटो रन, then त्यसपछि फेरि ब्राकेट टाइप हैन, अनि त्यसपछि एन्टर थिच्नुहोस् र तल चाहिँ आइकन is equal to अघि जो बनाउनु भएको थियो हामीले त्यसको नाम, अघि हामीले यो बनाएको थियौँ, यसको चाहिँ नाम लेख्नु पर्यो यो फोटोको, जस्तो कि जस्तो छ त्यस्तै लेख्नुहोस् ल, NO7, okay. र NO7 अनि डट BMP गरेर तपाईहरुले सेभ एस गर्नुहोस्। सेभ एस गरेपछि यहाँ तपाईहरु हेर्नुहोस् टेक्स्ट डकुमेन्ट छ, यसलाई क्लिक गरेर अल फाइल्स गर्नु। अल फाइल्स गरेपछि यहाँ अटो रन लेखेपछि डट INF इन्फ हैन, अनि त्यसपछि यसलाई चाहिँ सेभ गरिदिनुहोस्। सेभ गरिदिनु भयो हैन, यसलाई म काट्छु र यो पिक्चर यहाँ छ र यो पिक्चरसँग अब त्यो फाइल अघि क्रिएट गरेको थिएँ मैले जो text file user del auto run. So साथीहरू, यो दुईटा फाइल हो हैन, अघि मैले जो टेक्स्ट फाइल क्रिएट गरेको थिएँ यो वाला, अनि यो चाहिँ पिक्चर मैले जो अहिले बनाएको है हैन। अब यसलाई दुईटालाई सिलेक्ट गरेपछि कपी गर्नुहोस्, कपी गरेर त्यही पेनड्राइभमा आउनुहोस्। म देखाइदिन्छु तपाईँहरूलाई ब्याक गरेर। यो पेनड्राइभ हो, यो पेनड्राइभमा आएँ, यहाँ आएर पेस्ट गरिदिनुहोस्। पेस्ट भयो। अब भएपछि तपाईँहरू के गर्नु भनेपछि यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरेपछि पेनड्राइभ चाहिँ एकचोटि निकाल्नुहोस्। सो फ्रेन्ड्स, हेर्नुभयो होला मैले पेनड्राइभ निकालिसकेको छु हैन। र यसलाई फेरि तपाईहरुले पेनड्राइभ चाहिँ इन्सर्ट गर्नुहोस्, हाल्नुहोस् अनि एकचोटि रिफ्रेस गरिदिनुहोस्। त्यसपछि भित्र जानुहोस्।
माई कम्प्युटरभित्र। देख्नुभयो होला साथीहरू, मेरो अघि मैले यो फोटो मैले हालेँ हैन। सो प्रोसेस यस्तै नै हो भिडियोको। यो भिडियो मन परेमा लाइक गर्नुहोस् हैन, सब्सक्राइब गर्नुहोस्। अनि आज एउटा कुरा भन्नु बिर्सेँ साथीहरू, यसलाई हाइड कसरी गर्ने। अब हेर्नुहोस्, यहाँ पिक्चर छ, यहाँ खोलेपछि यो दुईटा त देखिहाल्छ मान्छेहरूले। कसरी हाइड गर्ने भनेपछि यसलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, यहाँ प्रोपर्टीमा जानुहोस्, प्रोपर्टीमा गएर यहाँ हिडन छ देख्नुभयो होला, हिडनमा क्लिक गर्नुहोस्, अप्लाई ओके, अनि यसमा प्रेस गर्नुहोस्, यस अप्लाई ओके। सो साथीहरू, यो एकचोटि अझ एकचोटि निकालेर हाल्नुपर्छ, अनि बल्ल यसको भित्रको फाइल हाइड हुन्छ यो दुईटा हैन। र तपाईँको जे होस् यो आफ्नो पेनड्राइभमा चाहिँ आइकनहरू फोटोहरू चाहिँ लगाउनु मिल्छ हैन। र प्रोसेस यस्तै हो, कोड मैले भनिसकेको छु हैन, त्यस्तै टाइपले गर्ने हो। र यो भिडियो मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। म आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू, कम्प्युटर ट्रिक्सहरू, एन्ड्रोइड एप्सको बारेमा हैन, र कसरी के गर्ने, ह्याकिङ क्र्याकिङ सबैको बारेमा म बिस्तारै बताउने छु। र प्लिज सब्सक्राइब गर्नुहोस् होला, लाइक गर्नुहोस् होला। हस् त आजको लागि यति नै। जय Nepal, bye bye, take care.